आमाले उसलाई रगत उम्लियो जसको।
के तपाईँ तयार हुनुहुन्छ? किनभने यस्तो क्रेज नेपाली फिल्म इन्डस्ट्रीमा आजभन्दा पहिला कहिल्यै आएको थिएन। यो कथा केवल एउटा फिल्मको होइन, यो कथा हो एउटा आन्दोलनको। बलिदान केवल एउटा टाइटल होइन, यो अहिलेको हाइपको पर्याय बनिसकेको छ। तर के कारण हो जुनले बलिदानलाई यस्तो विस्फोटक बनायो? साथीहरू, केवल 42 सेकेन्डको टिजर हो। केवल 42 सेकेन्डले पनि तहल्का मचाइरहेको छ कि टिजर आउन साथ 24 घण्टामा लाखौं भ्युज, सयौं रियाक्सन भिडियोहरू र सामाजिक सञ्जालमा एकदमै अनपेक्षित हल्ला कसैले कल्पना पनि गरेनन्। केवल एउटा टिजरले ट्रेलर, गीत, पोस्टर सबैभन्दा अगाडि निक्लिन्छ, तर बलिदानले त्यही गर्यो। अब कुरा गरौँ समीर भट्टाको, एक पात्र जसले नेपाली युवाहरूको नजरमा नयाँ प्रकारको हिरोहरूको परिभाषा ल्यायो। न त उनी कुनै पुरानो सुपरस्टार हुन्, न त ठुला ब्यानरको सहारा छ, तर उनको आँखाको आगो, अभिनयको गहिराई अनि अघोषित करिश्मा सबैले महसुस गरिसकेका छन्। टिजरमा उनको 3 सेकेन्डको हेराइले नै मान्छेहरूलाई स्टन्न बनायो। त्यो आत्मविश्वास, त्यो मौनता केवल अभिनय मात्र होइन, त्यो महसुस हो। बलिदान केवल एउटा क्राइम ड्रामा होइन, बलिदान नेपाली समाजको ऐतिहासिक पीडा र परिवर्तनको चिच्याउने कथानक हो। फिल्ममा देखिएको सिनेमाटोग्राफी, डायलग अनि पोस्टर डिजाइन हरेक पाटोले भन्न खोजिरहेको छ, अब समय आएको छ नयाँ युग सुरु गर्ने। अहिलेसम्म जति फिल्म आएका छन्, जसको गीतहरू, ट्रेलरहरू, प्रमोसन सबैको चर्चा हुँदाहुँदै बलिदानले त्यो सबैलाई ओझेलमा पारेको छ। अब प्रश्न उठ्छ, यो दशैंमा बलिदानसँग भिड्न को आउँदैछ? फिल्म हलको टिकट काउन्टरमा हुने भिड, अनलाइन टिकटमा हुने बुकिङ युद्ध र हलभित्रको खचाखच भिड, यी सबै बलिदानकै कारण देख्न पाइनेछ। बलिदान आउने दिन त्यो केवल रिलिज डेट होइन, त्यो दिन हलहरूमा भुइँचालो आउनेछ। टिकट नपाइने रितो हात फर्कानेहरूलाई थाहा हुनेछ, यो केवल फिल्म होइन, यो क्रान्ति हो। अब तपाईँ तयार हुनुहुन्छ? किनभने बलिदान आउँदैछ। हावा होइन, हुरी भएर टिकट लिन भोलि होइन, आज सोच्नुहोस्। किनभने जुन दिन बलिदान आउँछ त्यो दिन तपाईँ फिल्म हेर्न होइन, इतिहासको साक्षी बन्न जानुहुनेछ। बलिदान यो केवल एक फिल्म होइन, यो भावना हो। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोस्। यो भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद। जय नेपाल, जय सिनेमा।